कुनै पनि बिजनेसको फाइनान्सियल हेल्थ बुझ्न खासमा दुईवटा बाल्टिनलाई हेरे पुग्छ। आउनुहोस्, आज पूँजीगत र आयगत भनिने यिनै दुई बाल्टिनको कथा बुझौं।
ल है, एउटा फुड ट्रक व्यवसाय सुरु गर्ने कल्पना गरौँ। अब व्यवसाय चलाउन एउटा ट्रक त चाहियो नै, र परिकार बनाउन हरेक दिन पिठो र तरकारी पनि चाहिन्छ। ट्रक किन्नु र पिठो किन्नु दुवै खर्च त हुन्, तर के यिनीहरू एउटै खालका खर्च हुन् त? हो, यही प्रश्नले हामीलाई आजको विषयको चुरो कुरामा पुर्याउँछ।
आज हामी के के कुरा गर्छौं त? पहिले त ती दुई आर्थिक बाल्टिन के हुन् भनेर चिन्नेछौं। त्यसपछि पैसा कसरी भित्रिन्छ र बाहिरिन्छ भनेर हेर्छौं। हामी एउटा अलि फरक खालको खर्चको बारेमा पनि कुरा गर्छौं र अन्त्यमा यो सबै जान्नु किन यति महत्त्वपूर्ण छ भन्ने बुझ्नेछौं।
ठिक छ, अब पहिलो भागमा प्रवेश गरौँ। व्यापारको हरेक आर्थिक कारोबारलाई खासमा यिनै दुई मुख्य श्रेणीमा विभाजन गर्न सकिन्छ।
फरक एकदमै सिधा छ। पूँजीगत भनेको लामो समयसम्म फाइदा दिने, बिजनेसको जग बनाउने ठूलो लगानी हो, जस्तै कि त्यो फुड ट्रक। यो खर्च घरिघरि हुँदैन। अर्कोतिर आयगत भनेको चाहिँ बिजनेसलाई दिनदिनै चलाउन चाहिने लगातार भइरहने खर्च हो, जस्तै परिकार बनाउन चाहिने सामग्री किन्नु। यसको फाइदा तुरुन्तै पाइन्छ, तर त्यो छोटो समयको लागि मात्र हुन्छ।
खर्चको कुरा त भयो, अब पैसा भित्रिने कुरा गरौँ, जसलाई प्राप्ति भनिन्छ। अनि अचम्म नमान्नुहोस् है, यो प्राप्ति पनि पूँजीगत र आयगत गरेर दुई किसिमकै हुन्छ।
फेरि त्यही फुड ट्रकको उदाहरण लिउँ न। ट्रक किन्नलाई ब्याङ्कबाट ठूलो ऋण लियो भने त्यो भयो पूँजीगत प्राप्ति। यो त बिजनेसको सम्पत्ति बनाउन एकैचोटि आउने पैसा हो। तर हरेक दिन टाको बेचेर जुन पैसा आउँछ, त्यो चाहिँ आयगत प्राप्ति हो। यो बिजनेसको रेगुलर अपरेसनबाट निरन्तर आइरहने आम्दानी भयो।
प्राप्तिको कुरा बुझियो। अब फेरि खर्चतिरै फर्कौं, जसलाई व्यय पनि भनिन्छ। बिजनेसले गर्ने खर्चलाई पनि पूँजीगत र आयगत गरेर दुई भागमा छुट्याइन्छ।
यसलाई यसरी बुझौँ न। मानिलिउँ, फुड ट्रकको पुरानो इन्जिनले काम गर्न छोड्यो र एउटा नयाँ एकदमै पावरफुल इन्जिन हालियो। यो भयो पूँजीगत खर्च। किन? किनभने यसले ट्रकको लाइफ र कमाउने क्षमता नै बढायो। तर त्यही ट्रक चलाउन हरेक हप्ता तेल हाल्नुपर्छ नि, त्यो चाहिँ आयगत खर्च हो। यसले ट्रकलाई पहिलेभन्दा राम्रो बनाउँदैन, खालि चलिरहेको अवस्थामा मात्रै राख्छ।
त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने खर्चको उद्देश्य। कुनै पनि खर्चलाई छुट्याउनु पर्यो भने आफैलाई एउटा सिम्पल प्रश्न सोध्नुहोस्, यो खर्चले बिजनेस बनाइरहेको छ कि खालि चलाइरहेको छ?
अहिलेसम्म त कुरा एकदमै क्लियर थियो, होइन त? तर कहिलेकाहीँ एउटा यस्तो खर्च आइदिन्छ जसले नियम तोडे जस्तो लाग्छ। यसलाई स्थगित आयगत खर्च भनिन्छ। यो वास्तवमा हो त आयगत खर्च नै, तर यसमा दुईटा कुरा विशेष हुन्छन्। एक, यसको रकम ठूलो हुन्छ र दुई, यसको फाइदा एक वर्षभन्दा धेरै समयसम्म रहन्छ। यस्तो खर्चलाई एकै वर्षको हिसाबमा देखायो भने त हिसाब नै गडबड हुन्छ। त्यसैले यसको लागतलाई आउने वर्षहरूमा बाँडिन्छ।
उदाहरणको लागि फुड ट्रकको ग्रान्ड ओपनिङको लागि 30,000 रुपियाँ खर्च गरेर ठूलो विज्ञापन गरियो। अब यो विज्ञापनको चर्चा र फाइदा त सायद 3 वर्षसम्म रहला। यस्तो बेलामा पहिलो वर्षमै 30,000 खर्च देखाएर घाटामा जानुभन्दा त्यो खर्चलाई 3 वर्षमा बाँडिन्छ। मतलब हरेक वर्षको हिसाबमा 10-10 हजार मात्र खर्च देखाइन्छ। यसले गर्दा फाइनान्सियल रिपोर्ट अलि बढी रियलिस्टिक देखिन्छ।
ल, अब अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुग्यौं। यो पूँजीगत र आयगत भनेर छुट्याउनु खालि हिसाब किताबको लागि मात्रै होइन, यसको रियल वर्ल्डमा धेरै ठूलो असर पर्छ।
र यो किन महत्त्वपूर्ण छ भन्ने कुराको नम्बर 1 कारण हो बिजनेसको साँचो आर्थिक अवस्था के हो भनेर पत्ता लगाउन।
सोच्नुहोस् त, यदि यो छुट्याउने काममा गल्ती भयो भने के हुन्छ? पहिलो कुरा, कम्पनीको नाफा नोक्सानको हिसाब नै गलत आउँछ। दोस्रो, यसले कति ट्याक्स तिर्ने भन्ने कुरामा सिधै असर गर्छ। तेस्रो, म्यानेजमेन्टले भविष्यको लागि गलत निर्णय लिन सक्छ। र सबैभन्दा खतरनाक कुरा, लगानीकर्ताहरूले कम्पनीको स्वास्थ्यबारे गलत जानकारी पाउँछन्, जसको परिणाम निकै नराम्रो हुन सक्छ।
त्यसैले अब अर्को पटक कुनै कम्पनीको फाइनान्सियल रिपोर्ट हेर्दा यो कुरा याद गर्नुहोला। एउटा ठूलो खर्च जुन खासमा पूँजीगत हुनुपर्ने थियो, त्यसलाई आयगत देखाइयो भने के होला? त्यसले त त्यो वर्ष कम्पनीलाई ठूलो घाटामा देखाउन सक्छ, जबकि वास्तविकतामा त्यो त भविष्यको लागि गरिएको एउटा लगानी थियो। एउटा सानो वर्गीकरणको गल्तीले सफलताको कथालाई कसरी असफलताको कथामा बदल्न सक्छ, एकपटक सोच्नु त।
नमस्कार। क्या आप स्कूल में नौकरी ढूंढ रहे हैं, लेकिन सही वैकेंसी की जानकारी आपको समय पर नहीं मिलती? और अगर आप एक स्कूल चला रहे हैं, तो क्या आपको भी योग्य और भरोसेमंद स्टाफ ढूंढने में परेशानी होती है? आज यही समस्या हजारों लोगों और स्कूलों के सामने है। दोनों को एक दूसरे की जरूरत है, लेकिन फिर भी दोनों एक दूसरे तक पहुंच नहीं पाते। यही समस्या हमने देखी और इसी से जन्म हुआ schoolcareer.in का। ये एक ऐसा ऑनलाइन प्लेटफॉर्म है जहां स्कूल अपनी वैकेंसी पोस्ट कर सकते हैं और उम्मीदवार सीधे उन नौकरियों के लिए आवेदन कर सकते हैं। यहां केवल टीचर्स ही नहीं, बल्कि स्कूल से जुड़े कई पदों के अवसर उपलब्ध हैं, जैसे office staff, computer operator, accountant, librarian और अन्य पद। हमारा लक्ष्य है स्कूलों और योग्य उम्मीदवारों को एक ही मंच पर जोड़ना। अगर आप स्कूल में अपना करियर बनाना चाहते हैं या अपने स्कूल के लिए बेहतरीन स्टाफ ढूंढना चाहते हैं, तो आज ही विजिट कीजिए www.schoolcareer.in।
क्या आप एक योग्य शिक्षक हैं जो सही मंच की तलाश में हैं, या एक स्कूल जिसे जरूरत है बेहतरीन टैलेंट की? रास्ते बहुत हैं, लेकिन सही मंजिल सिर्फ एक। प्रस्तुत है schoolcareer.in।
बंद दरवाजों को अब तुम छोड़ दो, उम्मीदों की नई राहें अब जोड़ लो। न भटकना है, ना रुकना है अब कहीं, तुम्हारी मंजिल का पता है बस यही। स्कुल को चाहिए टैलेंट और आपको चाहिए ग्रोथ। यहाँ खत्म होती है आपकी हर वो खोज। प्रिंसिपल हो या टीचर, एडमिन हो या कोच, बदलो अपनी दुनिया, बदलो अपनी सोच। हजारों मौके, लाखों उम्मीदें यहाँ जुड़ती हैं। तरक्की की राहें अब आपकी ओर मुड़ती हैं। बस एक क्लिक और करियर है सेट।
schoolcareer.in है
आपका सच्चा मददगार। schoolcareer.in, सपनों को सच बनाएंगे। schoolcareer.in, बेहतर कल सजाएंगे। स्कूलों की दुनिया, करियर का है ये द्वार। सफलता चूमेगी कदम, अब होगा बेड़ा पार। schoolcareer.in, लिखो सफलता की नई कहानी, बदलो अपनी तकदीर पुरानी। सपनों को अब पंख लगाओ।
schoolcareer.in पर अपनी राह बनाओ।
आज ही जुड़े,